टाइम भएको छ 9 बजेर 20 मिनट। 9 बजेर 20 मिनटमा निस्केको हामी है। अब कति घन्टामा पुग्छौँ है, त्यो सम्मको लागि तपाईँलाई अपडेट गराउनेछौँ। मामा र म चाहिँ गइरहेको छौँ स्कुटीमा गएको। पानी पर्नु आँटेको छ, हालत के हुने हो।
र घरबाट सिधै हिँडेपछि हामी तपाईँलाई यहाँ लामाहट्टाको गेटमा प्रवेश गरिरहेको एउटा भिडियो देखाइरहेका छौँ है। यहाँभित्र पसेपछि है हामीसँग टाइम नभएको कारणले गर्दाखेरि भित्र पसेर चाहिँ भिडियो बनाउन सकेनौँ। तपाईँलाई हामी बाहिरबाट मात्रै यो भिडियो गरेर देखाइरहेका छौँ। अनि यहाँको टिकट काउन्टरमा तपाईँले टिकट लिएर है भित्र प्रवेश गर्न सक्नुहुनेछ। यदि कोही पनि इच्छुक छ भने है घुम्न सक्नुहुनेछ। अनि टिकटको दर चाहिँ मात्र 15 रुपियाँ रहेछ। 15 रुपियाँ तिरेर तपाईँहरू भित्र यो गार्डनको है आनन्द लिन सक्नुहुनेछ। तर हामी चाहिँ चाहँदा चाहँदा पनि पस्न सकेनौँ र कुनै दिन पसौँला भित्र। तम्बु रेस्टुरेन्टमा खाना खानुको लागि पसिरहेका छौँ। चाहिँ होम रेस्टुरेन्ट। र हामीले चाहिँ खाना अर्डर गऱ्यौँ। म चाहिँ आज भेज डे हो, बिहिबार। बिहिबार अनि मङ्गलबार चाहिँ म भेज डे हो। र आज मामाले चाहिँ नन भेज अर्डर गर्नुभएको छ। आफू चाहिँ नन भेजमा के अर्डर गर्नुभयो? Chicken, local chicken. हामीले तम्बु रेस्टुरेन्टमा है खाना खाएपछि अब हामी कालिम्पोङको बाटोतर्फ गइरहेका छौँ। खाना एकदम मिठो थियो है। पेसोक टी गार्डनबाट है, पेसोक टी गार्डनको भ्यू पोइन्टबाट यो एउटा भिडियो बनाइरहेको छु, जहाँ टिस्टा अनि रङ्गीत मिलेको छ है। यसलाई चाहिँ त्रिवेणी भन्दछ। अनि जसले चाहिँ कालिम्पोङ अनि दार्जिलिङलाई दुई अलग भागमा बाँडेर राखेको छ र यसको पनि एउटा भिडियो बनाएको छु है। र तपाईँहरूलाई यो टिस्टा अनि रङ्गीतको भ्यू देखाइसकेपछि अब पानी पनि रहेछ अलिक है। अब हामी यहाँबाट निस्किन आँटेका छौँ, कालिम्पोङको बाटोतर्फ लागिरहेका छौँ अब। र बिचबिचमा तपाईँहरूलाई भिडियोहरू अपलोड गर्नेछौँ। अहिले चाहिँ हामी टिस्टा ब्रिजमा आइसकेका छौँ है। यहाँ चाहिँ हामी भिडियो अनि फोटोहरू लिउँ भनेको थिएँ, तर पानी परेकोले गर्दाखेरि चाहिँ हामीलाई अलिक असुविधा हुन गइरहेको छ है। पानी पुरा पर्नु थाल्यो, हेरौँ के हुन्छ। टिस्टा ब्रिजमा आएर चाहिँ हामीले यसरी फोटोहरू लिनु भनेर सोचेको थिएँ, तर पानी आएकोले गर्दा चाहिँ अवस्था यस्तो बन्यो हाम्रो है। अब पानी रोकिने बित्तिकै हामी कालिम्पोङतर्फ लाग्नेछौँ है। बिचमा भिडियोहरू बनाउनेछु। र साथीभाइ हो, अन्तमा हामी कालिम्पोङ बजार आइसकेका छौँ। यहाँ आइसकेपछि हाम्रो मामाको जुन चाहिँ सामान फर्काउनु पर्ने थियो, त्यो सामान हामी फर्काउन गइरहेका छौँ यो दोकानभित्र है। दोकानको नाम छ लिटल टिबेट। अनि यहाँभित्रको के कस्तो छ, यहाँभित्रको पनि भिडियो हजुरहरूलाई सेयर गर्नेछु है।
भन त।
तिमीले भन न अब।
हामीलाई भित्रको भिडियोको रेकर्ड गर्नु नदिँदा छ है, हामी अब नबनाई भित्रको भिडियो नबनाई आइरहेको छ है। अब हामी डेलो साइड जाँदैछौँ घुम्नुको लागि। र अहिले चाहिँ हामी डेलोको बाटो गइरहेका छौँ है, डेलो घुम्न भनेर। पहिला पनि आएको थिएँ यो बाटो, तर डेलोको बाटो जाने भनेर चाहिँ थाहा थिएन र आज गइरहेका छौँ हामी। हेरौँ के हुन्छ। अन्तमा हामी है डेलोको गेटमा आइसकेका छौँ है। डेलोको गेटमा आइसकेपछि हामी सिधै टिकट काउन्टरतिर गइरहेका छौँ टिकट काट्नु भनेर है। कति छ टिकटको बारेमा त्यो पनि बुझ्नेछौँ। यहाँबाट हामीले टिकट काउन्टर है, टिकट काउन्टरबाट हामीले टिकट लिएपछि हामीले आज डिस्काउन्ट पनि पायौँ है। लोकल भिजिटरलाई अझै डिस्काउन्ट पायौँ। 10 रुपियाँ। ल।
पैसा भाइ चल्छ।
यो चाहिँ डेलो पार्क, आज पहिलो पटक म भित्र पसिरहेको छु है डेलो पार्कभित्र। पहिला पनि आएको थिएँ तर ब्याड लक, हामी आउनु चाहिँ डेलो आएको थिएँ है, कहाँ पुग्यो पुग्यो, तर हामी चाहिँ तर 2013को कुरो हो, 2013मा डेलो भनेर आएको थियौँ, तर यतै बस्दाखेरि कहाँ पुगिपरेछौँ। अलिकति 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 हामी हेरिहालौँ। यो चाहिँ सानो डेलोको साइड सिन हो, यो चाहिँ हल्का यति मात्र छ यहाँ चाहिँ मान्छे बस्ने रहेछ। पुरा जङ्गलै छ त्यो साइड, यता नजाने रहेछ हामी। लिनु। र साथीभाइ हो, हामी चाहिँ अहिले डेलो पार्कमा है घुमिरहेको छौँ। तपाईँहरूले यहाँ हर्स राइडिङ अनि प्याराग्लाइडिङहरूको आनन्द उठाउनु सक्नुहुने रहेछ है। अनि अहिले हामी घुमिरहेका छौँ। यो घरलाई चाहिँ पहिला मैले फोटोमा देख्दाखेरि माथिबाट हेर्दाखेरि एरोप्लेन जस्तो देखेको थियो, अहिले त्यहाँ नै म घुमिरहेको छु। अनि यता यसो हेर्दा चाहिँ डेटिङ पार्क जस्तो छ, तर हामी चाहिँ त्यता नजाने, हामी चाहिँ यता उकालो गइरहेका छौँ। अनि तपाईँले यो डेलो पार्कको भ्यूहरू हेरिरहनु भएको छ। मैले यहाँबाट बाहिरको पनि भिडियोहरू गरौँ भनेर सोचेको थिएँ, तर फग बेसी लागेको कारणले गर्दाखेरि यसरी मैले भिडियो बनाउन सकिनँ है। यही वरिपरिको मात्रै भिडियो बनाइरहेको छु। आशा छ तपाईँहरूले लाइक गरिदिनुहुन्छ भनेर, र भिडियो बनाउँदै जान्छु है अरू पनि। र प्याराग्लाइडिङको जुन चाहिँ एउटा टिकट काउन्टर यहाँ छ है, यसको विषयमा अब यहाँ हामी काउन्टरका यहाँको जुन चाहिँ मेम्बर हुनुहुन्छ है उहाँसँग बात गरिरहेको छु, कति छ टिकट, कति घन्टा है त्यसको बारेमा। ल नमस्ते है।
नमस्ते।
तपाईँले केही भन्नु सक्नुहुन्छ कि यसको यो प्याराग्लाइडिङको बारेमा विषयमा अलिकति रेटहरू भयो होइन, यसको रेट मेन त रेट हो कतिमा?
हजुर, यस्तो हुन्छ तपाईँको चाहिँ प्याराग्लाइडिङ चाहिँ तपाईँको अब दुई प्रकारको छ यहाँनिर हो, मिडियम फ्लाई र हाई फ्लाई हुन्छ।
हजुर हजुर
मिडियम फ्लाइमा तपाईँको 8देखि 15 मिनटसम्मको फ्लाइ हुन्छ एयरमा हो।
हजुर हजुर
अनि लङ फ्लाइमा चाहिँ 20देखि 30 आधी घन्टासम्म हुन्छ हो।
हजुर
दुइटामा हाइट सेम हो, खालि ड्युरेसनको फरक छ हो।
हजुर।
अन्त भिडियो रेकर्डिङ गऱ्यो भने चाहिँ तपाईँको 500 रुपियाँ हो, एक्स्ट्रा लाग्छ त्यसको तपाईँको।
ए भिडियो रेकर्ड चढेर अलिक माथि पुगेर झर्नु चाहिँ भिडियो रेकर्ड, त्यसलाई चाहिँ भिडियो रेकर्ड।
हजुर हजुर।
ए हुन्छ है, thank you. रेटहरू यस प्रकारले छ है।
युट्युब।
अन्तमा हामी कालिम्पोङको है त्यो डेलो पार्क घुमिसकेपछि हामी अब हनुमानजीको मन्दिरमा है दर्शन गर्न अनि घुम्न भनेर गइरहेका छौँ। हामी तपाईँलाई त्यहाँको पनि भिडियो सेयर गर्नेछौँ है। अब डेलो पार्क घुमिसकेपछि हामी यहाँ माताजीको दर्शन गर्न आएका छौँ है, देवी माको। देवी माको दर्शन गर्नु अघि चाहिँ म यहाँ पहिला गणेशजीको दर्शन गर्नु आएको छु है। ओम गणेशाय नमः। गणेशजीको दर्शन गरिसकेपछि म माताको यहाँ दर्शन गर्न आएको छु है, देवी माको।
अनि साइडमा दुईवटा सेरुहरू पनि हुनुहुँदो रहेछ है। अनि यहाँ दैलोमा चाहिँ ताला लागेको रहेछ है। मैले बाहिरबाट दर्शन गरेको छु माताको। हनुमानजीको दर्शन गर्नु अघि म यहाँबाट भगवान श्रीराम, लक्ष्मणजी अनि सीता माताको दर्शन गरिरहेको छु है। र धेरै समय बाद है म यहाँ आइरहेको छु हनुमानजीको दर्शनको निम्ति। र धेरै समय बाद यहाँ आउनु पाउँदाखेरि है मन नै एकदम खुसी भएको छ। मनले चाहे है जे पनि हुनसक्छ भन्छ, सायद त्यही भएर होला मैले मनदेखि चाहेको थिएँ यहाँ आउनुको लागि र आज आउन पाएँ। यसमा भगवान्कै कृपा हुनुहुन्छ है। हनुमानजीको दर्शन गरिसकेपछि हामी ओह्रालो गइरहेका छौँ।
चिया खानुको लागि यहाँ रेस्टुरेन्टमा पसेको छौँ है।
लगभग 4 बजिसकेछ है। हामीलाई चिया खानु मन लागेको कारणले गर्दाखेरि हामी यहाँ रेस्टुरेन्टमा पसेको छौँ है चिया खान भनेर।
यहाँ पसेको छौँ हामी चाहिँ खाना।
अनि दोकानमा त बाजे र बोजू मात्र हुनुहुँदो रहेछ, दुईजना मात्रै। अहिले भने हामी 15 माइलमा आइपुगेका छौँ है। यो बगनबेली यति मजाले फुलिरहेको रहेछ है। अब यहाँ 15 माइलबाट हामी 14 माइल गइरहेका छौँ। धेरै साल बाद यो बाटो हिँड्नु पाएँ है, खुसी लाग्यो। अब यहाँबाट हामी डन बस्कोमा जानेछौँ है। धेरै साल बाद त्यहाँ पनि हामी प्रवेश गर्नेछौँ, हेरौँ कस्तो हुने हो। र अन्तमा चाहिँ हामी है 14 माइल डन बस्को ज्योतिमा आइसकेका छौँ है। अलिक ढिलो पनि भयो। यहाँ आइपुग्दाखेरि एकदम खुसीको महसुस भइरहेको छ है। हामी यहाँ पढ्दाखेरिको पुरानो फादरहरू अनि टिचर अनि साथीहरूलाई भेट नभए पनि यहाँ आइपुग्नु नै मेरो लागि ठुलो कुरो भएको छ है। र यहाँ आइपुग्दा ढिलो पनि भयो, 5:30हरू लगभग भइसकेको छ। र यहाँको सानो भिडियो क्लिप गरिसकेर हामी बम बस्ती त्यहाँ रुम छ है आफ्नो चिनाजाना, हामी त्यहाँ गइरहेका छौँ। ढिलो भइसक्यो। र अन्तमा चाहिँ हामी यहाँ बम बस्तीमा आइसकेका छौँ है। यहाँ मामाको सालीहरू हुनुहुँदैछ, हामी आज यहीँ बस्छौँ र हामी बाटोमा गइरहेका छौँ। अलिक ढिलो भएको छ है। र आजसम्मको लागि भिडियो चाहिँ यति मात्रै है। आशा छ तपाईँले यो भिडियोलाई लाइक गरिदिनुहुन्छ भनेर है, अनि कमेन्ट पनि